नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई यस युट्युब च्यानलमा जाभास्क्रिप्टको बारेमा जानकारी लिएर आएका छौँ। आजको हाम्रो जाभास्क्रिप्ट टपिक छ। फर्स्ट टपिक जाभास्क्रिप्ट के हो, कसरी काम गर्छ भन्ने विषयमा मात्रै जानकारी छ, हामी थ्योरिटिकल मात्रै छ। जाभास्क्रिप्ट एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो। जाभास्क्रिप्ट चाहिँ केस सेन्सिटिभ ल्याङ्ग्वेज, जस्तै तपाईले स्मल क्यापिटल लेटर अनि स्पेस, थोरै स्पेसले पनि यसलाई फरक पार्नेवाला छ, स्मल लेटर क्यापिटल लेटर सबैले। र यो चाहिँ ओपन एन्ड क्रस प्लेटफर्म, सबै प्लेटफर्ममा तपाईको सपोर्ट गर्ने खालको छ। अनि जाभास्क्रिप्ट चाहिँ अहिले ब्राउजर हामीले कुनै सब उ गरिराख्नु पर्दैन, अहिलेको लेटेस्ट ब्राउजरहरूमा इम्बेड गरेको हुन्छ, इनेबल गरेको हुन्छ। यसमा चाहिँ के के छ हाम्रो all the modern browser comes with built in support for JavaScript. Internet Explorer, Firefox, Chrome र ओपेरा मिनी ब्राउजरहरूमा चाहिँ जाभास्क्रिप्टको चाहिँ कोड सपोर्ट गर्छ। जाभास्क्रिप्ट कहाँ लेख्छौँ त भन्दा हामी जाभास्क्रिप्ट चाहिँ स्क्रिप्ट ट्यागमा सुरु गरेर इन्ड स्क्रिप्ट ट्यागको बिचमा चाहिँ हामी लेख्छौँ जाभास्क्रिप्ट। यसपछि जाभास्क्रिप्ट किन पढ्छौँ त हामी भन्दाखेरि जाभास्क्रिप्ट चाहिँ हामी यदि वेब डेभलपर बन्नु छ भने हामीलाई तिनवटा कुराको ल्याङ्ग्वेज जान्नुपर्ने हुन्छ, एउटा HTML, त्यसपछि CSS र अर्को जाभास्क्रिप्ट। त्यही भएर हामी जाभास्क्रिप्ट सिक्छौँ। HTML ले वेब पेजको कन्टेन्टहरू डिजाइन गर्छ, CSS ले चाहिँ लेआउट दिने काम गर्छ वेब पेजको, र जाभास्क्रिप्टले चाहिँ प्रोग्रामको बिहेभियर, जाभास्क्रिप्ट प्रोग्राम टु को बिहेभियर वेब पेजमा डिफाइन गर्ने काम गर्छ। एडभान्टेजेस के के छ त जाभास्क्रिप्ट भनेको सर्भर इन्टरेक्सन, हामीसँग सर्भरसँग हुँदैन यो क्लाइन्ट साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज हो। Immediate feedback to the visitor, हामीसँग इमिडिएट अहिलेको अहिले रेस्पोन्स दिन्छ, सर्भरमा जानु पर्दैन। अनि इन्क्रिज इन इन्टरेक्टिभिटी, हामीसँग यो चाहिँ इन्ट्रिक्ट इन्टरेक्ट र रिचर इन्टरफेस हामीसँग यो छ एडभान्टेजमा। लिमिटेसनमा चाहिँ के छ त अब हामीसँग लिमिटेसनमा चाहिँ यो क्लाइन्ट साइड भएको हुनाले यसले चाहिँ सेक्युरिटीहरू अथवा रिराइटको काम गर्न सक्दैन। जाभास्क्रिप्ट चाहिँ के हो त नेटवर्कको एप्लिकेसन हुने ठाउँमा काम गर्न सक्दैन भन्ने कुरा यसमा चाहिँ यो जाभास्क्रिप्टको कमजोरी रहेको छ। जाभास्क्रिप्ट के केमा लेख्छौँ त हामी, कुन टुल युज गर्छौँ जाभास्क्रिप्टलाई भन्दा Notepad, Notepad plus plus, Microsoft Front Page, Adobe Dreamweaver, Sublime Text, Visual Studio Code, Atom, WebStorm, PHP Storm, ETC यस्तै यस्तै धेरै छन्। तपाईँले आफ्नो पाएको अनुसार चलाउन सक्नुहुन्छ। जाभास्क्रिप्ट चाहिँ हामीले के जाभास्क्रिप्ट किन युज गर्छौँ भन्दाखेरि जाभास्क्रिप्टले चाहिँ HTML को कन्टेन्ट चेन्ज गर्छ अनि HTML को एट्रिब्युट्स भ्यालु चेन्ज गर्छ। हामीले एट्रिब्युट्स कन्टेन्ट सबै अघि HTML सेक्सनमा छ। अनि जाभास्क्रिप्टले HTML मा CSS को स्टाइल चेन्ज गर्ने काम गर्छ। जाभास्क्रिप्टले चाहिँ एलिमेन्टलाई हाइड र सो गर्ने काम पनि गर्छ। जाभास्क्रिप्टबाट हुने काम यति नै हो। यसलाई अलिकति घुमाउरो पारामा गर्दाखेरि धेरै गर्न सकिन्छ। अनि जाभास्क्रिप्टको प्लेसमेन्ट कहाँ कहाँ हुन्छ त? जाभास्क्रिप्ट चाहिँ हामीले स्क्रिप्ट ट्यागमा लेख्छौँ भनेको छौँ। जाभास्क्रिप्टको स्क्रिप्ट चाहिँ हेड ट्यागको बिचमा लेख्न सक्छौँ अथवा बडी ट्यागको बिचमा पनि लेख्न सक्छौँ। बडी ट्याग र हेड ट्यागको दुईटै कम्बिनेसनमा राख्न सक्छौँ अथवा एक्सटर्नल फाइलमा राखेर त्यसको लिङ्क चाहिँ हामीले CSS link गरे जस्तै हेडमा एक्सटर्नल फाइल पनि लिङ्क गर्न सक्छौँ। यसपछि जाभास्क्रिप्टको आउटपुटमा चाहिँ हामीले जाभास्क्रिप्टको भ्यालु डिस्प्ले गर्नु पर्यो भने कुन चाहिँ हान्छौँ त हामी? जाभास्क्रिप्टको भ्यालु डिस्प्ले गर्नु पर्यो भने कोडिङमा एउटा inner.html, document.write, window.alert र console log भन्नेमा हामीले यो चारवटा फङ्सनबाट हामी युज गर्छौँ। यसैले हामीले धेरै तरिकाबाट कहिले भेरिएबलमा सेट गरेर कहिले केमा सेट गरेर हाम्रो आउटपुट डिस्प्ले गर्ने काम जाभास्क्रिप्टमा गर्छौँ। आशा छ यो भिडियोले तपाईँले जाभास्क्रिप्ट के हो भन्ने विषयमा जानकारी लिनुभयो होला। अब हाम्रो नेक्स्ट भिडियोमा जाभास्क्रिप्टले कसरी काम गर्छ के र जाभास्क्रिप्टमा कोड कसरी लेख्ने भन्ने विषयमा जानकारी लिएर आउनेछौँ। त्यतिन्जेलसम्मलाई हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद भन्दै बिदा हुन्छु। हस्त नमस्कार।